घाँस काट्नु भयो कि गाडी फाट्नु भयो? यहाँनिर हुनुहुन्छ मेरो सरजी। ए सरजी, यता हेर्दैछु न।
ल ल। सबै काम मलाई लाउने।
लाहेन लाहेन, बिहानभरि सुतेर बस्ने, भर्खर उठेर आउने, अझ मलाई काम लाउने।
भन्ने।
भन्ने। लुगा धुनै छ अझै, लुगा धुन है। म सर्फमा भिजाएर राखिदिन्छु। अनि हेर्दा हेर्दै अब मेरो बेबीको जाने दिन पनि आइसकेको छ, बेबीको छुट्टी पनि सकिसकेको छ अब। हेलो नमस्ते साथीहरू, जोडले गुड मर्निङ, फेरि पनि धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा हजुरहरूसम्म आइसकेको छु। आज चाहिँ हाम्रो घरको मान्छेलाई यस्तो जाडोमा काम गरेर जागर चले है, यहाँनिर देख्न सक्नुहुन्छ। ओ यहाँनिर हजुरबाउ घाँस काट्दै, त्यो घारी फाट्दै हुनुहुन्छ, घाँस काट्नु भयो कि गाडी फाट्नु भयो? यहाँनिर हुनुहुन्छ मेरो सरजी। ए सरजी, यता हेरिसो न, हेरिसो न। अस्ति त मैले बोलाउँदाखेरि पुर्लुक्क हेर्नु थियो, आज नि हेर्नु न, हेर्नु न। आज चाहिँ हामी बिहान बिहानै यहाँ बारीमा दाउरा लिन आएको छौँ। शीत पनि यस्तो पानी परेको जस्तो तुरुरु शीत चुइया चुइया हो कि चुइया हो क्या, कस्तो चिसो न चिसो छ। हिजो अस्तिदेखि त झन् घामै देखेको छैन, आज पनि यस्तो चिसो छ, बिहान बिहानै तुरुरु भए शीत पनि। हामी चाहिँ यहाँनिर दाउरा लिन भनेर आएको। मेरो बेबी चाहिँ यहाँनिर दाउरा भारी हालिदिँदै हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। अस्ति न मलाई भारी हाल्न नि आउँदैन रहेछ भन्नुभएको थियो नि त, आज चाहिँ मैले नहालेको बुढोले हाल्नुभयो भारी। त्यहाँनिर हजुरबाउ चाहिँ घाँस काट्दै हुनुहुन्छ। सानो त्यो घाँस हो कि त्यो घाँस लाने हो कि के गर्ने हो? घाँस लाने हो कि के गर्ने हो? खाँदैन? खायो भने लिएर जाने, खाएन भने यहीँ छोडिदिने। लान्थ्यो लान्थेन र अरू बेला? खाँदैन होला। ल अहिले आउने कि यत्तिकैमा उठाइदिने? सानो उठाइदिने कि अहिले आउने? हे म एक्लै अनि कसले हालिदिन्छ त नि मलाई भारी? यो सबै म बोक्ने अरे, उतापट्टि छ एक थुप्रो, त्यो चाहिँ उहाँले बोक्ने अरे, उता अलिअलि चाहिँ त्यो चाहिँ सुकेको छैन। लिएर जाने कि पछि आउनु? त्यो चाहिँ भोलि पर्सि आउनु। आया त्यो थोरै छ होला क्या अलि।
साथीहरू बोक्नु जाने।
ल हाल्नु नि पहिला।
अट्दै अट्दैन यति। यति अट्दैन जस्तो लाग्छ।
नटे अर्कोचोटि आउने।
आउँदिनँ।
कस्तो आउँदैन हो र? किन नआउने? बल्ल बल्ल आएको बुढालाई काम लाग्यो भनेर कमेन्टमा भन्नुभएको थियो। काम त लाउनु परिहाल्यो नि, सुतेर बस्नु पर्छ त्यसै घर आएर। तपाईँ त्यहाँ हुँदा तपाईँले काम गर्नुहुन्छ, हामी यहाँ हुँदा हामीले काम गर्छौँ, अनि दुईजना सँगै भयो भने दुईजना मिलेर काम गर्ने हो है। अस्ति नै बुढोको मात्रै लुगा धुनु होइन, आया मेरो पनि लुगा धोइदिनु हो है सानो। अँ भन्नु न, कस्तो होला हो र? छ्या, हाम्रो गर्जा सन्तानहरू त कोही पनि बोल्दैन भन्छ। अस्ति माइला त्यो टिकटकमा लाइभ बसेको थियो नि, त्यतिखेर दाइले नानी ज्वाइँहरू त कोही नबोल्दो रहेछ, तिम्रो त झन् बुढै बोल्दैन, देख्दै देख्दै पर्दैन भन्छ, कोही बोल्नुहुन्न भने बोल्दै बोल्नुहुन्न। अँ भन्नुभन्दा नि जबरजस्ती अँ भन्न लाउनुपर्छ है। अँ भन्नु न फेरि है भने। फागुनको 21 गते 1 वर्ष पुग्छ। कति चाँडै गा हो भने दिन पनि दिन गा हो कि समय गा हो कि के गा हो, कति चाँडै 1 वर्ष पुग्नु लागिसकेछ हाम्रो बिहे भएको पनि। आमामा, अलि धेरै हाल्नु।
बोक्नु पर्दैन।
हँ?
सक्छौ।
किन नसक्ने? म सक्दिनँ जस्तो लाउँछ। नजिकै त सक्छ, यहाँबाट दुई काल्ला माथि त हो नि।
आउनु यहाँ अटाउन। अटाउनु भने एकचोटि लिएर आउँछु।
हालिदिउँ? भयो। भाँच्यो दाउरा। कडक कडक भयो। सुक्यो सुक्यो, अब दाउरा पनि बेसरी। हालिदिउँ?
भइहाल्छ नि त एकचोटि। ल ल।
हँ?
हो।
निकालिदिउँ, कताबाट बोक्ने?
जता बोके नि हुन्छ।
सानो हुन्छ होला यो भारी। यसमा थप्नु, उयो माथिबाट हालिदिनु। बित्यो। ए, आज त मेरो बुढाले मलाई पनि मौसम हेर्नु लान्छ भने बेलुकामा है। अँ भन्नु न, अँ भन्नु न, अँ भन्नु न।
होइन।
हो, आज बेलुका लानुहुन्छ अरे। म भिडियोमा नदेखाए पनि टिकटकमा चाहिँ टिकटक बनाएर देखाइदिन्छु। बर्खामा बित्यो। ठुल्ठुलो नि हालिदिउँ?
हुन्छ।
मुन्नालाई नहाल्थ्यो। हाम्रो चाहिँ दाउरा भारी हालिसक्यो। यहाँनिर आफू आफू जस्तै जस्तै भारी छ। यो चाहिँ अलिअलि म मिल्या मिल्या जस्तो भारी छ। यो चाहिँ म जस्तै छ, ऊ चाहिँ झन् ठ्याक्कै मेरो बुढा जस्तै भारी।
त्यो मैले हाले भारी, यो मेरो बेबीले हालिदिनु भएको भारी। त्यो सानो छ है। है अब नआउने, अब भोलि पर्सि आउने यो दाउरा लिनलाई। लाउने यो साप्नु, साप्छ कि मै हालिदिउँ? साप्नुहुन्छ? हजुर, तपाईँ साप्नु। हजुर।
पठाउनु। म बोक्छु पहिला।
सापेर बोक्नु। भारी पनि अटिँदैन कि मैले हालेको दाउरा त म जस्तै छ। आँडे न आँडे, ओए आँडे न आँडे क्यार्नु साप्नु भन्छु, साप्दैन।
ल।
टाउकोमा त हाल्नु न राम्रो भयो, नढल्नु है। लामो तल भएन, ए लामो भएन, ए माथि भएन।
भएन क्या, छिटो।
उयो घाँस नि।
त्यो तपाईँ ल्याउनु।
पिपल रुखैदा ए पिपल माथि हाल्यौँ।
हुन्छ।
सन्चै छ भनिदिनु मेरो।
सक्छ।
पख्नु है ल।
अबे।
यता अगाडि तान्नु, अर्को हातले तान्नु न। कच्चा लिनु, कच्चा।
हिँड्नु हिँड्नु।
लम्बा हो। म चाहिँ अब आया चाकमा घोच्छु। उयो बाँकी भएको यो चाहिँ अब भोलि पर्सि लिन आउनु पर्ला। आम भनेको मान्नुहुन्न, म एक्लै आउँदा भारी आउनु सक्दिनँ। चाकमा घोच्या घोच्या कुरा दाउराले। सो साथीहरू, हामी चाहिँ दाउरा लिएर घर आइसकेँ। घर आएर पनि अब खानासाना बनाउनु पऱ्यो। खानासाना बनाउन चाहिँ मेरो बेबीले बनाउँदै हुनुहुन्छ, त्यहाँ भित्र बनाउँदै हुनुहुन्छ। उता किचनमा चाहिँ मेरो बुढाले खाना बनाउँदै हुनुहुन्छ। बुढा आउनु भएपछि यस्तो अल्छी लाग्छ कि मलाई यस्तो अल्छी लाग्छ खाना बनाउनदेखिबाट जे काम गर्न नि अल्छी लाग्ने क्या। अनि उसलाई बुढा आउनु भएपछि त सबै कुरा भन्न पाएँ नि त, आफूलाई गर्न मन लागेन तपाईँ गर्नु भनेर नि भन्न पायो। देखेपछि त झन् यति अल्छी लाग्छ, सबै दङ्गाउने के बुढालाई दङ्गाउन मात्रै मन लाग्छ है बुढा आउनु भएपछि त, नत्र त बुढा आउनु भएन भने त यतिखेर त मैले भात सात सबै पकाइ भएर खाइसकेर जुठाभाँडा गरेर घाँस पानी पनि गरिसक्थेँ होला। बुढा आउनु भएको बुढा आउनु भएपछि त यति अल्छी भए म। अनि अहिले पनि बुढाले खाना बनाउँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर भित्र बसेर भिडियो बनाउँदैछु। अहिले म देखाउने नै छु। बोलाइसक्नु भएको, म देखाउँछु त हजुरहरूलाई, हेरिराख्नु होला। यहाँनिर चाहिँ माछा बनाउँदै हुनुहुँदो रहेछ बुढाले। यो चाहिँ निकालिसक्नु भयो। पाकेको छैन भनेको यो पकाउने फेरि झोल हाल्ने हो, ग्रेभी। माछा पाक्दैछ यहाँ। अनि यहाँनिर अरू खाना चाहिँ पाकिसक्यो। अब यो माछा मात्रै पाक्नु बाँकी हो। अब माछा पाकिसकेर खाना खाएर हामी चाहिँ जान्छौँ माइततिर।
सबै काम मलाई लाउने।
ला छैन, ला छैन, बिहानभरि सुतेर बस्ने, भर्खर उठेर आउने, अझ मलाई काम लाउने
भन्ने।
भन्ने। अन्त सानो तपाईँ आउनु भएपछि यस्तो अल्छी भएको नि है। है अँ भन्नु न, के होइन? होइन मलाई होइन होला।
के हो?
जब खाना बनाउन नि काम ला भन्छ।
हो र।
लुगा धुनै छ अझै, लुगा धुनु है। म सरफमा भिजाएर राखिदिन्छु।
सक्दिनँ।
यता हेर्नु त, हेर्नु न, मैले भनेको मान्नुहुन्छ अरे क्या तपाईँले? यता हेर भनेपछि हेर्ने रे के। हेर्नु न। माछामा अब ग्रेभी बनाउनु टमाटर, प्याज, खुर्सानी, हरियो खुर्सानी त छैन, नहाल्ने है। सानोले चाहिँ यहाँनिर तरकारी रेडी बनाइसक्नु भएको, यहाँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो देखियो कि, यस्तो मिठो पकाउनुहुन्छ नि फेरि। माछा बनाउनु भएको अरे, के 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 हालेर पकाउनु भएको, घिउ यता उता के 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 हालेर पकाउनु भएको, यस्तो मिठो बासा। एकदम पकाउन चाहिँ एकदम जाँगर गर्नुहुन्छ क्या, पकाउनु यस्तो मिठो पकाउनुहुन्छ कि। त्यही भएर घरमा बुढो भएपछि त मलाई पकाउनु यताउता गर्न पर्दैन। पकाउन चाहिँ यस्तो जाँगर लगाएर पकाउनुहुन्छ, त्यहाँ कोठाबाट निस्केर आउन चाहिँ अल्छी मान्नुहुन्छ क्या। अनि यहाँ आइसकेपछि चाहिँ, किचनमा आइसकेपछि चाहिँ पकाउन भनेपछि उसलाई चाहिँ सबै सामान आफूले पिनपान पिन चाहिँ एकदम अल्छी गर्नुहुन्छ, नत्र यस्तो मिठो पकाउनुहुन्छ मेरो बेबीले। अब मम्मी चाहिँ उता जानुभएको नि त, मिटिङ अरे, मिटिङमा जानुभएको। अनि मम्मी आउनु भएपछि खानासाना खान्छौँ। आज यस्तो चिसो छ कि मौसम पनि पानी पऱ्यो कि के भयो के भयो जस्तो, यस्तो चिसो छ। सो साथीहरू, म चाहिँ खानासाना खाएर यताउति गरेर जुठाभाँडा गरेर दिउँसोको काम सब सकिसकेको छ। अब अहिले चाहिँ त्यस्तै कति 3:30 बज्यो कि कति बज्यो, खाजासाजा खाएर यताभित्र छु म चाहिँ। अनि हेर्दा हेर्दै अब मेरो बेबीको जाने दिन पनि आइसकेको छ। बेबीको छुट्टी पनि सकिसकेको छ। अब छुट्टी चाहिँ अब आज भोलि पर्सि चाहिँ बेबी हाजिरमा जानुपर्ने हुन्छ। अनि अब आज एक दिन मात्रै हो नि त, अनि भोलि चाहिँ जानुहुन्छ घरबाट निस्केर, पर्सि चाहिँ हाजिरमा जाने हो। भोलि नै निस्केर जान्छु घरबाट। अब चितवनको बाटो के हुन्छ कसो हुन्छ थाहा नै हुँदैन नि त, भरै हुँदैन त्यो चितवनको बाटो। त्यही भएर चाहिँ भोलि दिउँसोतिर जान्छु भनेर भन्नुभएको छ। अनि अब आज एक दिन मात्रै हो भनेर साथीहरूसँग जानु भइसक्यो, अघि दिउँसै जानु भइसक्यो। अनि मैले चाहिँ अहिले यहाँनिर एक्लै छु। अनि त्यही हो, अब बेबी नआउँदा चाहिँ यो दिनहरू कति ढिलो गएको जस्तो लाग्थ्यो कि, कति ढिलो गएको होला जस्तो लाग्थ्यो। फेरि बेबी आउनु भएपछि यो दिनहरू कति चाँडै गएको। अब त्यही त हो नि, अब आफ्नो मान्छे साथमा भइसकेपछि दिन रात यति चाँडै बित्दो रहेछ कि। अनि त्यस्तै भए। अब आज आउनुभएको पनि त्यस्तै 7-8 दिन भइसक्यो, भोलि 9 दिन होला, भोलि चाहिँ 9 दिन हुन्छ होला बेबी आउनुभएको। जाने बेला पनि भइसक्यो। अब के भन्छ अरे, घर आएपछि चाहिँ कति काम लाग्यो के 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 भन्नुहुन्छ होला। अब भिडियोमा देखे जस्तो, अब भिडियोमा त अब अक्कल झुक्कल काम गर्दाखेरि भिडियो बनाइने हो। त्यसरी नै सबैले भन्नुभएको थियो कि कति धेरै काम लगाएको, भर्खर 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 घर छुट्टी आउनु भएको बुढोलाई नि भनेर भन्नुहुन्थ्यो। अब खाना बनाउने यताउति मात्रै हो काम भनेको त, त्यही दाउरा लिन गएको थिएँ त्यति होला। त्यसपछि त खाना बनाउनु त जाँगर गर्नुहुन्छ कि। त्यही हो। अब भोलिबाट चाहिँ मलाई अलिक जाँगर लाग्छ, किनकि भोलिबाट मेरो बेबी जानुहुन्छ, म एक्लै हुन्छु घरमा। अनि घरमा अब के गरेर बस्नु के गर्नु हुन्छ नि त, अब त्यस्तै भिडियोहरू बनाउने यताउति गर्ने काम गर्न त जाँगर लाग्छ। उहाँ आउनुभएको भएर चाहिँ देखेपछि यस्तो अल्छी लाग्छ कि यस्तो अल्छी लाग्छ, अटोमेटिक अल्छी लाग्छ, जाँगरै लाउँदैन। त्यही हो। अब एकैचोटि मेरो बेबी आउने भनेको चाहिँ 2 महिनापछि हो। अब भोलि जानुहुन्छ, त्यसपछि 2 महिनापछि एकैचोटि घर आउने भनेको चाहिँ छुट्टी पनि सकिसक्यो। मन रुन मन पनि लाग्दैन, आँसु पनि आउँदैन आजभोलि त। पहिला पहिला त 2-3 महिनासम्म त आमामा बोल्न नपाउँदाखेरि यति मन दुख्थ्यो, यति चित्त दुख्थ्यो, बिहान बेलुका दिउँसो उसकै बारेमा सोचेर बस्थेँ। आजभोलि त अब धन्न मोबाइल पाउनु भएको नि त, शुक्रबार भने नि मोबाइल पाउनुहुन्छ अनि फोन गर्नुहुन्छ नि त। अनि त्यही भएको भएर चाहिँ अलिक सजिलो पनि भएको, त्यस्तो विधि उतै हुँदैन, पिटी चाहिँ लाग्दैन। उहाँ घरमा भएदेखि त मैले दिन गते बार के हो सबै बिर्सिसकेँ। अब फेरि उहाँ जानु भएपछि दिन बार गते सबै याद हुन्छ, किनकि अब शुक्रबार मात्रै फोन गर्नुहुन्छ नि त। त्यही शुक्रबार कुरिराख्न भन्यो भने मलाई दिनहरू बारहरू याद हुन्छ। अहिले त के बार हो, के कति गते हो, केही पनि सबै भुलिसकेँ मैले। त्यही साथीहरू, मैले भिडियो चाहिँ हिजोको भिडियोसँग अलिकति प्लस गरिदिएको हो। भिडियो चाहिँ यताउति झिसमिस झिसमिस भएको होला, माइन्ड नगरिकन हेरिदिनु होला। अनि के कस्तो लाग्छ भनेर कमेन्टमा पनि भनिदिनु होला। मैले चाहिँ भिडियो प्लस गरेको थिएँ कि, अनि त्यही हो। अब मेरो बेबी भोलि जानुहुन्छ, भोलिको भिडियो चाहिँ म जसरी पनि लिएर आउने छु। अब आजले चाहिँ अलि मन मान्नु भएको क्या भिडियो बनाउनु, नत्र त आमामामा जति कर गरेर पनि बनाउनु हुन्थेन। अहिले चाहिँ अलिअलि मान्नु भयो टिकटकमा, अनि यस्तै भ्लग बनाउन मान्नु भएको। पछि पछि त झन् बानी पनि हुन्छ नि त। मलाई भन्दा धेरै आइडिया छ कि सानोलाई यस्तो भ्लग बनाउने यताउति त्यो युट्युबको बारेमा सब जान्ने बुझ्ने हुनुहुन्छ कि। मलाई मात्र, मलाई नि उहाँले नै हो सिकाइदिनु भएको। सिकाउन त अब दिदीसँग सङ्गत गरे भएर नि सिक्या हो कि। अनि बुढाको पनि हात छ कि यसमा, मेरो बेबीले पनि सिकाउनुहुन्थ्यो कि, मलाई भन्दा धेरै उहाँलाई आइडिया छ। अनि लजाउनुहुन्छ कि मान्नु हुँदैन भिडियो बनाउन। अहिले चाहिँ योपालि आउँदाखेरि चाहिँ टिकटक अनि भ्लगहरू बनाउन चाहिँ अलिअलि मान्नु भएको। त्यही हो गाइज, अब चाहिँ म अल्छी नगरिकन भिडियो कन्टिन्यू लिएर आउनेछु। सो सबैजनाले माया र साथ सपोर्ट दिनुहोला। अनि यति भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्डिङ गर्नु पर्ला जस्तो छ। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्टमा भनिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज चाँडैभन्दा चाँडै चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूको यसरी नै माया र साथ सपोर्ट सधैँभरि रहिरहोस् भन्दै म चाहिँ आजको लागि यहीँ बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। भेटौँला अर्को भिडियोमा। हस् त नमस्ते, बाई बाई।